इपिएस पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई अन्यङासेयो है त। आजको भिडियोदेखि हामीले लिएर आएका छौँ इपिएस अन्तर्गत न्यू कोर्स अन्तर्गत रहेका सम्पूर्ण ग्रामरहरूको भिडियो है त, जुन एकदमै इम्पोर्टेन्ट छन्, जसले च्याप्टरदेखि लिएर इक्जामलाई पनि सजिलैसँग पास गराउन सक्नेछन् है त। त्यसैले च्यानललाई सब्सक्राइब अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अब छ एक नम्बरमै छ नाउन प्लस इम्निदा भन्यो। सबैभन्दा बढी युज हुने व्याकरण भनेको के हो? इम्निदा मिन्स हो भन्ने अर्थ जनाउँछ भन्यो। नाउनसँग इम्निदा लाग्यो भने हो भन्ने अर्थ जनाउँदछ। यस्तै नाउनसँग नाउन प्लस इएयु अथवा एयु लागेर आयो भने त्यसले पनि हो भन्ने अर्थ जनाउँदछ। नाउनसँग इम्निदा लागेर आयो भने पनि हो भन्ने अर्थ जनाउँदछ भने नाउनसँग इएयु र एयु लागेर आयो पनि हो भन्ने अर्थ जनाउँदछ। त्यस्तै दुई नम्बरमा छ नाउन प्लस अप्सयो अप्सम्निदा भन्यो। नाउन प्लस अप्सयो अथवा अप्सम्निदा छ छैन भन्ने अर्थ दिन्छ है त। नाउन प्लस अप्सयो अप्सम्निदा छ छैन भन्ने अर्थ दिन्छ। अनि तेस्रो नम्बरमा छ खुरिगो भनेको अनि त्यसपछि साथै हो। कुनै पनि ग्रामरको बिचमा खुरिगो आयो भने त्यो चाहिँ के भन्ने अर्थ दिन्छ भने त्यतिखेर अनि त्यसपछि साथै के रहेछ त खुरिगोको अर्थ? अनि त्यसपछि साथै। खुरना भन्यो। चौथो के छ ग्रामर? खुरना मिन्स बट तर। के? खुरना मिन्स बट तर। अनि खुरन्दे खुन्दे भन्यो। खुरन्दे खुन्दे मिन्स तर तर पनि। खुरन्दे खुन्दे मिन्स तर तर पनि। खुरेस मिन्स त्यसैले त्यसकारणले। खुरेस मिन्स त्यसैले त्यसकारणले। पानी परेका कारणले विद्यालय जान सकिन, टाउको दुखेको कारणले कम्पनीमा काम गर्न जान सकिन भन्ने आउने सन्दर्भमा चाहिँ खुरेसको प्रयोग गरिन्छ। त्यसैले खुरेस मिन्स त्यसैले त्यसकारण। ओइना हामेन भन्यो भने किनभने हो, कुनै कारणसहित छ भने। ओइना हामेन भने किनभने, म विद्यालय गएन किनभने के मेरो टाउको दुखेको थियो भनेर भन्न सकिन्छ। अथवा म काममा गएन किनभने ज्वरो आयो। ओइना हामेन मिन्स किनभने। खुरजिमान भन्यो। खुरजिमान मिन्स तर पनि। खुरजिमान मिन्स तर पनि। खुरमेन भन्यो। खुरमेन मिन्स त्यसो भए। खुरमेन मिन्स त्यसो भए। खुरमरो मिन्स तसर्थ। खुरमरो मिन्स तसर्थ। खुरनिका मिन्स त्यस कारणले त्यसैले भन्यो। खुरनिका मिन्स त्यस कारणले त्यसैले। खुरेदो मिन्स तैपनि। खुरेदो मिन्स तैपनि। हागो मिन्स र सँग भन्यो। हागो लागेको छ भने र सँग। नाउनसँग हागो लागेको छ भने र सँग। नाउनसँग राङ इराङ आयो भने र सँग भन्यो। नाउनसँग राङ अथवा इराङ आयो भने र सँग भन्यो। नाउनसँग ग्वा वा लागेर आयो भने र सँग भन्यो। नाउनसँग ग्वा वा लागेर आयो भने र सँग। अनि नाउन प्लस ना हिना छ भने वा अथवा जति या भन्यो। वा अथवा जति या भन्यो। नाउनसँग ना हिना आयो भने वा अथवा जति या। भिएसटीसँग गना लाग्यो भने वा अथवा या भन्ने अर्थ दिन्छ है त। भिएसटीसँग गनाको प्रयोग गर्यो भने वा अथवा र या भन्ने अर्थ दिन्छ। त्यस्तै 15औं नम्बरमा छ नाउन प्लस इगो अर्थ आयो भने र भएर भन्यो। नाउन प्लस यो के हो त? इगो हो है त। इगो मिन्स नाउनसँग इगो लागेर आयो भने र भएर भन्ने अर्थ दिन्छ है त। यस्तै अर्को 16 नम्बरमा के छ? भिएसटी प्लस आ अ य फोदा भन्यो। भिएसटीसँग आ अ य फोदा आयो भने इ री हेर्नु भन्यो। के रहेछ? भिएसटीसँग आ अ य फोदा लाग्यो भने इ री हेर्नु। अनि भिएसटीसँग आ अ य फोसेयो मिन्स इ हेर्नुहोस्। आ अ य फोसेयो मिन्स इ हेर्नुहोस्। अनि भिएसटीसँग आ अ य फोइदा मिन्स इ देखिनु भन्यो। आ अ य फोइदा मिन्स देखिनु भन्यो। आ अ य को अर्थ इ हो भने फोइदा मिन्स देखिनु भन्यो। भिएसटी प्लस अनि आ अ य छिदा मिन्स भइदिनु भन्यो। आ अ य छिदा मिन्स भइदिनु भन्ने अर्थ जनाउँछ। त्यस्तै आ अ य छिगो इत्ता भनेको दै जानु दै हुनु भन्ने अर्थ दिन्छ। छिगो इत्ता मिन्स दै जानु दै हुँदै भन्नु।
हुनु भन्ने अर्थ दिन्छ है त। यस्तै 18 नम्बरमा छ भिएसटी प्लस आ अ य नोथा मिन्स इरी राख्नु। भिएसटी सँग के आ अ य नोथा मिन्स इरी राख्नु। अनि भिएसटी सँग आ अ य थुदा मिन्स इरी राख्नु। भिएसटी प्लस आ अ य थुदा मिन्स इरी राख्नु। अनि भिएसटी प्लस आ अ य छुदा मिन्स इ अथवा री दिनु भन्यो। भिएसटी आ अ य छुदा मिन्स इरी दिनु भन्यो। अनि के छ भिएसटी प्लस आ अ य छुसेयो मिन्स दिनुहोस् भन्यो। छुसेयोको अर्थ के भनेको थियौँ? दिनुहोस्। फुसेयोको अर्थ हेर्नुहोस्। अब यस्तै छ है त। फोदा हेर्नु, अब यहाँ नोथा राख्नु छ, अनि थुदा दिनु छ, छुदा दिनु छ, अनि थुदा राख्नु छ, छुसेयो दिनुहोस्। अनि 20 नम्बरमा भिएसटी सँग उम अथवा म आयो भने नाउन हुन्छ भने भिएसटी सँग उम आयो भने नाउन हुन्छ भनेर भनेको छ। अनि 21 नम्बरमा के भनेको छ? भिएसटी प्लस गे आयो भने ने भन्यो। भिएसटी सँग गे आयो भने ने अथवा आई भन्ने अर्थ दिन्छ। नाउन प्लस त्यही आयो भने को बेलामा, को समय भन्यो। जस्तै जाने बेलामा, अब जाने बेलामा, खाने बेलामा, काम गर्ने बेलामा नाउन प्लस त्यही आयो भने को बेलामा भन्ने अर्थ दिन्छ। यस्तै अर्को छ नाउन प्लस त्यही मिन्स ले गर्दा हो। नाउन प्लस त्यही मिन्स ले गर्दा। अनि अर्को के छ? नाउन प्लस इ गीते मुने भन्यो। नाउन प्लस इ गीते मुने मिन्स ले गर्दा भन्यो। भिएसटी सँग गीते मुने जोडेर आयो भने ले गर्दा एको कारणले भन्ने हुन्छ भने नाउनसँग इगी ते मुने आयो भने ले गर्दा भन्ने अर्थ दिन्छ है त। नाउन प्लस ते मुने ले गर्दा, इगी ते मुने भन्छ ले गर्दा, अनि भिएसटी सँग गीते मुने लाग्छ, नाउनसँग ते मुने लाग्छ भनेर पनि बुझ्नु होला है त। भिएसटी प्लस गीते मुने एको कारणले ले गर्दा, नाउन प्लस तेरो अनुसार भन्यो। नाउन प्लस तेरो अनुसार, नाउन प्लस मादा हरेक प्रत्येक पछि भन्यो। नाउन प्लस मादा हरेक प्रत्येक पछि। अनि 27 नम्बरमा छ नाउन प्लस राधो इरादो ए पनि भए पनि भन्यो। नाउन प्लस राधो इरादो ए पनि भए पनि। नाउन प्लस फोदा मिन्स भन्दा भन्यो। नाउन प्लस फोदा मिन्स भन्दा। नाउन प्लस फोदा थ भनेको भन्दा अझ भन्यो। नाउनसँग फोदा थ जोडिरहेको छ भने त्यसले भन्दा अझ भन्ने अर्थ दिन्छ भने नाउन प्लस फोदा थल आएको छ भने भन्दा कम भन्ने अर्थ दिन्छ है त। नाउन प्लस फोदाथल भन्दा कम भन्यो। अनि नाउन प्लस फाक्के मिन्स बाहेक भन्दा भन्यो। नाउन प्लस फाक्के मिन्स भन्दा बाहेक भन्यो। अनि 30औं नम्बरमा छ भिएसटी प्लस नुन मिन्स यी रहेको ने भन्ने अर्थ दिन्छ है त। भिएसटी सँग नुन जोडिएर आएको छ भने यी रहेको ने भन्ने अर्थ दिन्छ। भिएसटी सँग उन जोडिएको छ भने एको, अनि भिएसटी सँग उल ल छ भने हुनेवाला भन्यो। के रहेछ त? भिएसटी सँग नुन जोडेर आएको छ भने यी रहेको ने, त्यो चाहिँ के भयो? प्रेजेन्ट टेन्स हो भनेर बुझ्नु होला है त। भिएसटी सँग नुन जोडियो भने प्रेजेन्ट टेन्स, उन न आयो भने एको भन्यो। जस्तै खाएको गएको त्यो चाहिँ के भयो? पास्ट टेन्स। अनि भिएसटी सँग उल ल जोडिएर आयो भने त्यो चाहिँ हुनेवाला फ्युचर टेन्स भनेर बुझ्नु होला है त। अनि 31 नम्बरमा छ भिएसटी प्लस नुन गत खातायो अथवा खासुम्निदा भन्यो। भिएसटी सँग नुन गत खातायो अथवा खासुम्निदा जोडिएर आएको छ भने यी रहेको छ, जस्तै खाइरहेको जस्तो छ, हिँडिरहेको जस्तो छ, यो पनि के भयो? प्रेजेन्ट टेन्स नै भयो भनेर बुझ्नु होला है त। भिएसटी प्लस उन अथवा न गत खातायो खासुम्निदा भनेको एको जस्तो छ, खाएको जस्तो छ, गएको जस्तो छ, यो चाहिँ कुन टेन्स जनायो? पास्ट टेन्स जनायो। अनि भिएसटी प्लस उल ल गत खातायो अथवा खासुम्निदा आएको छ भने ला जस्तो छ, जाला जस्तो छ, खाला जस्तो छ, गर्ला जस्तो छ भनेर भनिन्छ र यो के भयो? फ्युचर टेन्स भयो है त। अनि जी भिएसटी उन्न आयो ग खात्था भने उन्न अथवा गत खात्था र खासुम्निदा आयो भने जस्तो छ भन्ने अर्थ जनाउँछ है त। गत खात्था अथवा गत खात्थायो आयो भने जस्तो छ भन्ने अर्थ जनाउँदछ है त।
अनि अर्को छ 32 नम्बरमा नाउन प्लस रास इरास मिन्स भएकोले भन्यो। नाउनसँग रास अथवा इरास जोडिएर आयो भने भएकोले भन्ने अर्थ दिन्छ। अनि 33मा छ नाउन प्लस रामेन इरामेन मिन्स भए भने भन्यो। नाउनसँग रामेन र इरामेन जोडिएर आयो भने त्यसले के अर्थ दिन्छ? भए भने अर्थ दिन्छ। यस्तै नाउनसँग छरम जोडिएर आयो भने भए जस्तै अथवा झै अथवा जस्तै झै भन्ने अर्थ दिन्छ। छरम मिन्स जस्तै झै अर्थ लगाउँछ है त। 35 नम्बरमा छ नाउनसँग दुन्जी अथवा इदुन्जी आयो भने यही पनि भन्ने अर्थ दिन्छ है त। नाउनसँग दुन्जी अथवा इदुन्जी आयो भने यही पनि भन्ने अर्थ दिन्छ। अनि 36 नम्बरमा छ नाउनसँग ए थिए अथवा ए थिएस ए थियान आयो भने को बारेमा भन्ने अर्थ दिन्छ है त। नाउनसँग ए थेहे अथवा ए थेयान अथवा ए थेयान आयो भने थेस अथवा थेयान आयो भने को बारेमा भन्ने अर्थ दिन्छ। 37 नम्बरमा के छ? नाउन प्लस ई फिहे अथवा ए फिएस हो। नाउनसँग ए फिहे अथवा ए फिएस आयो भने को तुलनामा भन्ने अर्थ दिन्छ। के को के अर्थ दिन्छ? को तुलनामा भन्ने अर्थ दिन्छ। यस्तै 38 नम्बरमा नाउन प्लस उल रुल थुङहे अथवा थुङेस, उल रुल थुङहे अथवा थुङेस जोडिएर आयो भने को माध्यमबाट भन्ने, थुङेस मिन्स को माध्यमबाट भन्ने अर्थ दिन्छ है त। यस्तै 39 नम्बरमा छ अर्को के छ भने नाउनसँग उल्रुल उहे अथवा उहेस को लागि को निम्ति भन्यो। नाउनसँग उल्रुल उहे उहेस भन्यो भने को लागि को निम्ति। अनि भिएसटीसँग गी उहेस अथवा उहे मात्रै आयो भने को लागि को निम्ति भन्ने अर्थ दिन्छ है त। अर्को के रहेछ भन्दाखेरि 39मा नाउनसँग उल्रुल उहे र उहेस आयो भने को लागि को निम्ति। अनि भर्बसँग भिएसटीसँग चाहिँ गी उहे अथवा गी उहेस आयो भने चाहिँ को लागि को निम्ति भन्ने अर्थ दिन्छ है त। झुक्किनु भएन, नाउनसँग आउँदाखेरि उल्रुल उहे उहेस आउँछ भने भर्बसँग आउँदाखेरि अगाडि गी जोडिएर आउँछ, गी उहे गी उहेस। अनि 40 नम्बरमा छ नाउन प्लस रागो इरागो मिन्स भनेर भन्नु, नाउन प्लस रागो इरागो मिन्स भनेर भन्नु है त। यी 40वटा टपिक आजको ग्रामर एकदम राम्रोसँग पढ्नुहोला अनि बुझ्ने कोसिस गर्नुहोला है त। यिनीहरूको विस्तृतमा भने अबका भिडियोहरूमा ल्याउने नै छौँ र त्योभन्दा अगाडि एकचोटि म सरर सम्पूर्ण ग्रामरलाई दोहोऱ्याइदिन्छु है त। अब सुरुमा 1 नम्बरमा छ नाउन प्लस इम्निदा भने हो, नाउन प्लस इयो इयो मिन्स पनि हो, नाउन प्लस अप्सयो अप्सुम्निदा छ छैन, खुरिगोको अर्थ अनि त्यसपछि साथै खुरनाको अर्थ तर बट, खुरन्दे खुन्दे मिन्स तर तर पनि, खुरेस मिन्स त्यसैले त्यसकारण, ओइना हामेन मिन्स किनभने, खुरजिमान मिन्स तर पनि, खुरमेन मिन्स त्यसो भए, खुरमुरु मिन्स त्यसर्थ, खुरनिका मिन्स त्यसकारणले त्यसैले, खुरेदो मिन्स तैपनि, हागो मिन्स रसँग, राङ इराङ मिन्स पनि रसँग र नाउन प्लस वा ग्वा जोडिएर आयो भने पनि रसँग भन्ने अर्थ दिन्छ। अनि नाउन प्लस ना इना मिन्स वा अथवा जति, अनि भिएसटी प्लस गना मिन्स वा अथवा या, नाउन प्लस इगो वा अथवा र भएर भन्ने अर्थ दिन्छ भने भिएसटी प्लस आ य फोदा फोसेयो र फोइदा भिएसटीसँग जोडिएर आयो भने इरे हेर्नु हेर्नुहोस् र के देखिनु भन्ने अर्थ दिन्छ है त। अनि भिएसटीसँग आयो छिदा अनि छिगो इत्ता भइदिनु र दै जानु दै हुनु अर्थ दिन्छ। भिएसटीसँग आयो नोत्था छुदा अनि थुदा अनि छुसेयोको अर्थ राख्नु राख्नु र दिनु अनि दिनुहोस् भन्ने हुन्छ। अनि भिएसटी प्लस उम आयो भने नाउन हुन्छ भने भिएसटी प्लस कि आयो भने चाहिँ ने, अनि नाउनसँग ते आयो भने को बेलामा, अनि नाउनसँग तेमुने आयो भने ले गर्दा, अनि नाउनसँग गीते मुने यी गीते मुने आयो भने ले गर्दा र भिएसटीसँग गीते मुने आयो भने ले गर्दा एको कारणले भन्ने अर्थ दिन्छ। अनि 25 नम्बरमा छ तेरो मिन्स अनुसार नाउनसँग मादा आयो भने हरेक प्रत्येक पछि, अनि नाउनसँग राधो इरादो आयो भने यी पनि भए पनि, अनि नाउनसँग फोदा आयो भने भन्दा, फोदा थ, थल आयो भने अझ कम भन्ने र नाउनसँग फाक्की आयो भने बाहेक, भन्दा भन्ने अर्थ दिन्छ। अनि भिएसटीसँग उन जोडिएको छ भने ई रहेकोले भन्ने प्रेजेन्ट टेन्स जनाउँछ। भिएसटीसँग उन आयो भने चाहिँ ए को पास्ट टेन्स जनाउँछ भने भिएसटीसँग उल रुल आयो भने त्यो चाहिँ हुनेवाला फ्युचर टेन्स जनाउँछ है त।